आज चाहिँ हामी सामान पुर्याउन जाँदैछौँ होइन सम्धि?
एकदम।
के के हुन्छ हामी देखाउने छु होइन, हामी देखाउनेछौँ होइन सम्धि?
यही हो।
सो अगाडि बढौँ हामी होइन सम्धि? अब चाहिँ हामी 7-Eleven हुन्छ कि कम्पनीमा हुन्छ गएर हामी चाहिँ सामान डेलिभरीको लागि कुरा गर्नेछौँ होइन। यस्तै छ, मौसम पनि पानी पर्ला जस्तो छ होइन सम्धि?
पर्छ होला पनि।
पानी पर्ला जस्तै छ, अलि चिसो नै बढिरहेछ यहाँ चाहिँ, अलि चिसो नै भइरहेछ आज चाहिँ। हिजो एकदमै अलि तातो थियो, गर्मी थियो। सो अब भोलिदेखि चाहिँ हाम्रो गएको खुल्नेछ होइन सम्धि?
हजुर एकदम।
भोलिदेखि चाहिँ हामी गएको पनि जानेछौँ। साथै हजुरहरूलाई जापानमा हामी चाहिँ के के गरिरहेको छौँ होइन, कसरी हामी चाहिँ बसिरहेको छौँ, हामी कसरी पढ्छौँ, सो हामी तपाईँहरूलाई देखाउने छौँ होइन, होइन त सम्धि? मौसम चाहिँ आज एकदमै धुम्म छ, पानी पर्ला जस्तो छ होइन सम्धि? एकदमै। अनि चिसो पनि बढिरहेछ एकदमै,
बहुत जाडो नि सम्झे।
जाडै छ होइन सम्धि? सो मैले चाहिँ अलिक हल्का ज्याकेट लगाएर आएको छु, त्यति चिसो महसुस भएको छैन मलाई चाहिँ होइन सम्धि?
पातलो ज्याकेट लगाएर आएको थिएँ।
सम्धिले चाहिँ अलिक पातलो ज्याकेट लगाएर आउनु भएको थियो, हिजो एकदम गर्मी भएर घाम लागिरहेको थियो, अनि त्यही भएर हो। अब चाहिँ हामी सिधै कोम्बिनीमा अथवा सामान डेलिभरी गर्ने ठाउँमा भेट्छौँ होइन सम्धि? सो सम्धि होइन,
हजुर
तपाईँलाई चाहिँ अहिलेसम्म हामी आएर कति दिन, 10-15 दिन भयो है, कस्तो लागिरहेछ जापान सुनाइदिनु त?
हजुर, एकदम खुसी लागिरहेको छ अहिलेसम्म चाहिँ।
एकदमै खुसी लागिरहेछ।
ड्युटी सुरु भएको छैन, गएको पनि स्टार्ट भएको छैन, त्यही भएर अहिलेसम्म चाहिँ खाने बस्ने गरेर चाहिँ एकदम रमाइलो भइरहेछ।
ड्युटी पनि भएको छैन, भोलिदेखि हुन्छ। खाने बस्ने मात्रै छ है गाउँमै, गएको पनि गोल्डन विकले गर्दा बिदा भइहाल्यो होइन। सो भोलिदेखि खुल्नेछ, कस्तो हुन्छ होइन, फेरि पनि अर्को भिडियोमा हामी तपाईँहरूलाई जानकारी गराइराख्नेछौँ होइन सम्धि?
एकदम।
त्यस अहिलेसम्म
सायद भोलि अथवा आजदेखि नै कामको केही इन्फर्मेसन आउँछ होला, त्यही हो।
सो त्यही हो होइन त। ओके सम्धि, तपाईँलाई चाहिँ होइन अहिलेसम्म होइन जापानको रुल्स चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर यस, रुल्स बबाल कडा, एकदम कडा।
कडा छ है एकदम, रुल्सलाई फलो गऱ्यो भने राम्रो पनि हुने रहेछ होइन, फलो गरेन भने दुःख पनि पाइन्छ होइन त सम्धि?
फलो गरेन भने पनि ज्यान पनि तिरे फर्किन नि सकिन्छ।
सो होइन, यस्तो छ साथीहरू जापानको दृश्य।
यो हामी बेला 7-Eleven हिँडेर यो भक्तको सामान पुऱ्याउने भनेर
कम्बिनी चाहिँ यहाँ छ होइन, 7-Eleven यहाँबाट पठाउनु लाग्यो हामीले चाहिँ। हेरौँ यहाँबाट पठाउँछ कि पठाउँदैन यो भित्रबाट। हामी चाहिँ तपाईँ भन्नु ल, कुरो गर्नु ल, भन्नु भन्नु।
भन्नु न तपाईँ भन्नु अनि यसो बिचतिर म भन्नु।
यहाँ चाहिँ यस्तो फर्म भर्नु साथीहरू होइन, यो कमेडी के भयो भने हामीलाई अलिकति निहुङ्गो पनि अलिकति नआउने होइन, अनि सो अनि अलिकति गाह्रै भयो। अनि बक्समा प्याकिङ नगरिकन उहाँहरूले चाहिँ पठाउन सकिँदैन। सो बक्समा प्याकिङ गरेर 2 बजीसम्ममा ल्याउनु भनेको छ। अनि हामीले चाहिँ 1 बजीसम्ममा हामी सामान ल्याउँछौँ भनेर भनेको छ। चस्मा छोडेर आएछ, जान्दै एकचोटि सम्धि जानु न एकचोटि, चस्मा छोडेर राखेछ है। अनि एकदमै कस्तो ब्याड फिलिङ भयो, निहोङ्गो नजान्नु पनि यस्तो गाह्रो हुँदो रहेछ साथीहरू होइन। अनि ट्रान्सलेट गरेर कुरो गरेको हामीले होइन, त्यही हो। सो अरू खान्जीहरू एकदमै हार्ड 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 थियो। अनि उनीहरूले बोलेको सुन्दाखेरि एकदम फास्ट पनि बोल्ने होइन, अनि हामीलाई चाहिँ गाह्रो भयो कि, सो हामीले बुझ्नलाई सकेन। सो अनि हामीले ट्रान्सलेट गरेर पनि कुरा गरेको। सो अनि चस्मा छोडेर आएछ, अनि सम्धि चाहिँ लिन जानुभएको छ। रिसिभर्सको एड्रेसहरू होइन, अनि नम्बर, फोन नम्बर, मोबाइल नम्बरहरू, देनवा बानगोहरू होइन, अनि त्यही नामहरू सोद्धाखेरिसम्म त हामीले भनेको थियो। पछि चाहिँ अनि के भने के भन्यो होइन, बुझ्नै सकेन। सो भाषा नबुझेपछि एकदमै गाह्रो हुँदो रहेछ। सो साथीहरू होइन, नेपालबाट आएपछि तपाईँहरू चाहिँ एकदमै भाषा चाहिँ बनाएर आउनु होला साथीहरू होइन।
ठिक छ, ठिक छ, भाषा ठिक छ।
एकदम कस्तो र के है, कस्तो कमेडी भयो कि।
अलिक फास्ट भन्यो कि त्यसले।
अनि फास्ट पनि बोल्ने है उनीहरूको एकदमै के, उनीहरू हामीले जुन तरिकाले पढ्छ नि, हामी नेपालमा पढ्छौँ नि, त्यो बिल्कुलै छैन कि होइन सम्झी, एकदमै कस्तो भनेको
छैन नि। यता कहाँ छ त कोनमिरी सुपरम्यान? अलिक भित्रको लागि सम्झि पछि।
आँसु है। तो अब हामी चाहिँ होइन बक्स किनेर बक्समा प्याकिङ गरेर चाहिँ पठाउने छौँ होइन सम्झी। सामान एकदमै के है, जापानिज एकदम फास्ट बोलिरहेको थियो। सो हामीले अलिकति गाह्रै भयो हामीलाई बुझ्नलाई, अनि एकदमै कमेडी पनि भयो। अनि हामी गाम्बारी मास गर्नेछौँ अब निहोङ्गो होइन। आज आएर थाहा भयो कि होइन हामीलाई निहोङ्गो कतिको महत्त्व रहेछ जापान आएर भन्ने कुरा होइन सम्झी। हामीले चाहिँ आएको यहाँ सोधेको छ होइन, आएको यो हुन्छ त सम्झी, कुन कुन अट्छ?
पहिला प्राइस सोध्नुपर्छ होला। यहाँ राख्नु न।
यहाँ अट्छ, यसमा मजाले प्याकिङ गर्नुपर्ने है। कुनमा प्याकिङ गर्ने?
टेप पनि चाहिन्छ होला। यो टेप यहीँ रहेछ सामने हुन्छ।
सो हामीले चाहिँ होइन प्याकिङ गर्नु त
पहिला उ गर्नु न, सोध्नु पऱ्यो नि त अनि पुरा।
यसमा अट्छ, यहाँ हेर्नु त,
निकाल्नु।
अट्छ। कुन अलिक ठुलो चाहिन्छ कि कस्तो? यो हुन्छ, यो चाहिँ हुन्छ है।
ओ।
सो यो चाहिँ हुन्छ, हामीले यो चाहिँ यो किन लागेको। अनि यो बक्सको चाहिँ होइन पैसा नपर्ने रहेछ। हामीले चाहिँ कति पैसा पर्छ भनेर सोधेको, पैसा चाहिँ पर्दैन भन्नुभएको थियो कि। सो अनि हामीले चाहिँ नबुझेर कि उनीहरूको अब फास्ट बोल्ने बानी कि है सम्झी,
यता हेर्नु, माथि हेर्नु।
अब बुझ्दै बुझेन कि, सिधै हो सम्झी, बुझ्दै बुझेन कि हामीले है सम्झी। अनि हामीले के भन्यो के भन्यो होइन, हामीले चाहिँ यो सामान हाल्नको लागि भनेर भनेको होइन, अनि यो बक्स चाहिँ हामी किन्न चाहन्छु भनेको। सो अनि उसले भन्न त भनेको रहेछ 1 रुपियाँ पनि पर्दैन यसको, यो चाहिँ फ्री हो भनेर चाहिँ भनेको रहेछ कि।
फ्रीको मिनिङ नै थाहा नभए।
हामीले फ्रीको मिनिङ नै थाहा नभएर बिजोक भयो क्या। अनि त्यही भएर गाह्रो छ हो।
ठिकै छ।
इङ्ग्लिस भनेको त यहाँ बुझ्दै बुझ्दैन कि, उनीहरू आफ्नै भाषालाई प्राथमिकता दिन्छ क्या। इङ्ग्लिस ए गोगा वाखरिमास का भनेको जेन जेन वाखराना आएर के, अनि के भन्ने होइन।
जेन जेन
अब हामीलाई निहोङ्गो त्यति नआउने गाह्रो के सम्झी। अब यो चाहिँ 7-Eleven। So अब हामी यहाँबाट सामान पठाउनु गइरहेको छु है। अब हामी चाहिँ यो सामान पठाउनु जान्छु। सो है
あるんで、ちょっとこれだけガムテープで塞いじゃっていいですか？あ、雨に水が入っちゃう。
बिजो
うん。入っちゃうから、そう、テープ
यो पनि टाल्नुपर्ने के।
これもはい、ここにありますね。
止めちゃっていいです。そうそうそうそうそう。塞い、あ、ガムテープこっちです。
はいはいはい。सो एकदमै यो बक्स यो प्वाल पनि टाल्नुपर्छ भनेको छ। हामीले चाहिँ यो पनि टालेन है, माथि मात्रै टालिदियो, गाह्रो भयो नि। यस्तो छ, यसरी उनीहरूले नै भरिदिएको, हामीले आउँदैन भनिदिएको। यो सामान वेटिङ गर्दैछ। हामीले चाहिँ अब बुझेन होइन, उतैबाट पैसा तिर्छ भनेपछि अर्को फर्म भर्नुपर्ने रहेछ। सो अब उताबाट अर्को फर्म भर्दैछ। हामीले चाहिँ उताबाट तिर्छ भनेको छ अनि फर्म भर्दै हुनुहुन्छ यहाँ चाहिँ। सो साथीहरू, सकिसकेको छ हाम्रो चाहिँ सामानहरू होइन। हामीले चाहिँ जसो तसो कुरा मिलायो होइन, होइन सम्झे? गाह्रो छ निहोङ्गो नभएर बिजोक छ। ठाटाठुटे हानिदिइहाल्यो होइन हामीले, ठाटाठुटे कुराहरू हानिदिइहाल्यो। अनि सम्धि बिजोक रमाइलो भयो है।
यस्तै हो सम्धि, भर्खर भर्खर सिक्दै जान्छ, बोल्दै जान्छ।
ओहो, ल। अब चाहिँ निहोङ्गो गाम्बारी मास गर्नेछौँ हामी, होइन सम्धि? अब चाहिँ निहोङ्गो गाम्बारी मास गर्नुपर्छ। गाम्बारे त गरेकै थियो होइन, नेपालबाट अलिअलि गरेकै थियो। N5 लेभलको त हामीले अलिक गाम्बारी गरेरै आएको थियो होइन। तर यहाँ आए उनीहरू बोलेको र हामीले बोलेको त आकाश पातालको फरक छ होइन।
でかないでしょうね。
है, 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 है।
あんまらでかないでしょうだ。
है। के बिजोग भयो है सम्धि है, आज तत्तरिका के सो होइन, एकदमै रमाइलो पनि लाग्यो। अब चाहिँ निहोङ्गो एकदमै गाम्बारी मास गर्नुपर्ने रहेछ, निहोङ्गो चाहिँ मेहनत गर्नुपर्ने रहेछ भन्ने बुझ्यो हामीले होइन। यसो गाह्रो हुने रहेछ भन्ने चाहिँ बुझ्यो। अब चाहिँ हामी निहोङ्गो बनाउनेछौँ हामी एकदम निहोङ्गोलाई एकदम खतरा पाराले चाहिँ हामी अगाडि बढ्नेछौँ। सो होइन, गाह्रै हुने रहेछ निहोङ्गो नभएपछि। ओहो, बल्ल तल्ल हामीले चाहिँ पठायो होइन कुरा गरेर। सो अब भोलि बिहान चाहिँ सामान उता पुग्छ भनेको छ।
5को महिना 7 तारिकमा।
सो खाइ।
वारनाई वारु।
चाहिँ उसले चाहिँ के सोचेको रहेछ भने होइन, हामीले पैसा यतैबाट तिर्छ भनेको रहेछ कि होइन, तिर्छ जस्तो सोचिरहेको रहेछ। तर पछि हामीलाई थाहा थिएन नि त, अर्को फर्म भर्नुपर्ने, यताबाट फर्म पैसा तिर्यो भने अर्कै फर्म भर्नुपर्ने रहेछ होइन। उताबाट पैसा तिर्नु पऱ्यो भने अर्कै फर्म भर्नुपर्ने रहेछ कि। सो हामीले चाहिँ थाहा भएन। सो बिहानभरि के जस्तै अब पुग्छ होइन। गाह्रै भयो नि होइन। सो साथीहरू, आजको भ्लग चाहिँ यति नै भयो। हामी चाहिँ अब रुम आइपुगिसक्यौँ। सो आजको भ्लग यति नै। कस्तो भयो होइन, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अनि मन परेमा च्यानललाई सब्सक्राइब अनि एक लाइक गर्न नबिर्सनु होला साथीहरू। ありがとうございます。